हेलो मिन्ना गाइज, कोन्निचिवा, नमस्ते। म चाहिँ अहिले काठमाडौँको होटलमा छु। आज मेरो यात्रा नेपाल काठमाडौँदेखि ब्याङ्कक, ब्याङ्ककदेखि फिलिपिन, फिलिपिन हुँदै म जापानको यात्रा छ। नेपालको बसाइ एकदम सुखद र रहस्यमय र एकदम रमाइलोमय पनि भयो। र अब म नेपाललाई काँधमा लिएर म मेरो यात्रा कर्मथलोतिर लाग्दैछु। अब 2-3 वर्षको यात्रा मेरो कर्मथलोतिर हुन्छ। 1.5 महिना जति भयो नेपालको बसाइ, एकदम बब्बाल भयो बसाइ। फाइनल्ली गाइज, म चाहिँ होटलबाट निस्केर एयरपोर्टनिर आइसकेको छु। उहाँ पारीबाट चाहिँ दाइले मेरो लगेज लतारिदिनु लिएर आइदिनु भएको छ, हेल्प गरिदिनु भएको छ। उहाँ दाइ चाहिँ एकदम दयालु यसासी हुनुहुँदो रहेछ। होटलको दाइ हुनुहुन्छ। दाइलाई पनि धेरै धेरै धन्यवाद, यति सहयोग गरिदिनु भएको छ। लिन आउनुभयो, छोड्न आउनुभयो, खुसी लाग्यो। फेरि फेरि पनि आउँदाखेरि भेटौँला। हजुर, यो होटल नछोड्नु है दाइ।
होइन, मेरो कहाँ छोड्ने कुरा होइन नि।
हजुरको होइन?
हो।
ट्याक्क फेरि फेरि आउँदाखेरि पनि हजुरसँगै भेट हुन पाइयोस्, यस्तै सहयात्रा गर्न पाइयोस्। एयरपोर्टनिर आइसकेको छु। ल, यहाँ चाहिँ अहिले एक बिहान बिहानै भएर होला खाली छ, दिउँसो यति प्याक हुन्छ, यति प्याक हुन्छ, खुट्टा हाल्ने ठाउँ हुँदैन थियो। अहिले पनि उहाँनिर गेटनिर चाहिँ हुनुहुँदो रहेछ। फाइनली एयरपोर्टबाट पनि अब म गेटबाट भित्र छिर्दैछु। यहाँबाट गेटबाट भित्र छिर्ने हो। यहाँ लाइन लाउनु परेको छ, यी दुई चार लाइन। ट्याक्क नेपाललाई काँधमाथि राखेर नेपालको माया बोकेर लाग्दैछु। त्यो चाहिँ मलाई छोड्नको लागि भनेर यत्रजना लाइनमा आउनुभएको रहेछ। यो सबै मेरो लागि छोड्नको लागि आउनुभएको, सबले मोबाइल तेर्स्याउनु भएको छ भने म पनि यतातिर लाग्दैछु। यहाँबाट भित्र छिर्ने हो। यहाँ भित्र आइसकेको छु बोर्डिङ पास लिने ठाउँमा। बोर्डिङ पास चाहिँ उहाँ A1 भन्ने उयसमा चाहिँ रहेछ, त्यहाँबाट चाहिँ बोर्डिङ पास लिने। म यहाँ वेट लाइनमा बसेको छु। बोर्डिङ पास पनि भइसकेको छ। बोर्डिङ पास लिएर अब म चाहिँ वेटिङ रुमतिर लाग्दैछु। बोर्डिङ पास भयो, अब वेटिङ रुम लागेपछि टक्क लाएर एकछिन रेस्ट गरिन्छ अनि गइन्छ है त। यहाँबाट हाम्रो अब चाहिँ के गर्छ, होल बडी चेक गर्छ यहाँबाट। अब होल बडी चेक गर्ने, बेल्ट फुकाल्ने, चस्मा फुकाल्ने, के के फुकाल्ने हो। दाँत भन्ने फुकाल्न नपर्दो रहेछ, सब फुकाल्ने भने यहाँ। अब हाम्रो होल बडी चेक हुन्छ। होल बडी चेक भएपछि हामी लाग्छौँ वेटिङ रुमतिर लाग्छ। वेटिङ रुममा चाहिँ थुप्रै टाइम कुर्न पर्ने रहेछ है त। 写真動画。ネパールの空港に日本語話せる人がガードマンが見つかった。めっちゃ嬉しかったです。で、また今度来るときもよろしくお願いします。
はい。ありがとうございます。
で、長崎、日本に遊びに行ったとき、長崎も来てくださいね。一緒に遊
私も日本に早く行きたいです。
早く来てください。
多分僕が一緒に行きます。
奥さんに早く呼んでくださいと言われてくださいね。
はい。
はい。
ありがとう。
はい。さよなら。
さよなら。
バイバイ。फाइनल्ली मेरो चाहिँ सबै काम सिद्धियो। अब चाहिँ मेरो काम भनेको 11 बजेसम्म वेटिङ गर्ने काम मात्रै हो है। म वेटिङ हलमा आएको छु। गुड मर्निङ। कता जानुभयो? अहिले चाहिँ वेटिङ रुममा आएको छु। वेटिङ रुममा चाहिँ थुप्रै यात्रुहरू चाहिँ वेट गरेर बस्नुभएको छ भने कतिजनालाई चाहिँ फेस सो गर्न मन लाग्दैन, तैपनि म भिडियो गरेको छु। यत्र चाहिँ हाम्रो मेरो नेपाल एयरलाइन्स चाहिँ कता छ? नेपाल एयरलाइन्स अब दोकानमा गएर किनौँ भने यहाँ चाहिँ थुप्रै टन्नै लाग्छ भने नेपाल एयरलाइन्स वेयर डिपार्चर। मेरो एयरलाइन्सको गेट पनि यहाँ भेटियो, गेट नम्बर यहाँनिर रहेछ। नेपाल एयरलाइन्स RA401 लेखेको छ, ब्याङ्कक यो हो। अझै पनि टाइम अझै डेढ। यहाँ चाहिँ एउटा व्यवस्थापन चाहिँ मलाई के ठिक लाग्यो भने यसरी यहाँ कप राखिदिएको छ अनि यतापट्टि चाहिँ पानीको धारो छ। दुईवटा धारोमा तातो र दुईवटा धारोमा चिसो आउने रहेछ। यहाँबाट म पानी पिउँदैछु। यो तातो छ, यसलाई पनि एकचोटि दबाइदिनु त, थाप्छु यो। त्यही भए पनि हुन्छ। कता यसरी। ल, thank you.
नमस्कार, एयर इन्डियाको उडान सङ्ख्या AI24बाट।
तातो पानी।
यो चाहिँ मलाई एकदम दामी लाग्यो होइन, ठिक लाग्यो। नेपालमा चाहिँ एउटा सुविधा व्यवस्थापन चाहिँ यो रहेछ। यो चाहिँ मलाई दामी लाग्यो। कसले गराएको यो थाहा छैन। पेटमा बस्दा बस्दै बस्दा बस्दै भोक पनि लागिसक्यो। के खाने होला त, खानेकुरो के छ खै। वेट गर्दा गर्दा बल्ल खुलेको छ गेट नम्बर 4बाट। अब चाहिँ हामी गेटबाट छिरेर प्लेनमा गएर बस्नेछौँ। म चाहिँ नेपाल एयरलाइन्सको जहाज यही हो। हामी चाहिँ म जाने जहाज यो नेपाल एयरलाइन्सको जहाज हो। यो नेपाल एयरलाइन्सको जहाजमा चाहिँ चढिनु भयो आज। एयरलाइन्स। अब चाहिँ हामी नेपाल छोड्दैछौँ। नेपाल बाई बाई। फेरि 2-4 वर्षपछि फेरि फर्कौँला। अहिलेलाई पनि नेपाल बाई बाई। ल, नेपाल जन्मभूमिको पनि भुइँ पनि छोडिएको छ। अब कर्मभूमिको भुइँ टेक्दैछु। अब चाहिँ 3 वर्षको लागि नेपाल छोडियो, भुइँ छोडियो। अब प्लेनमा बसेको छ सिटमा। अब कति बजे फ्लाइट हुन्छ। नेपाल छोडे पनि देशको माया लिएर जाँदैछु। देशको माया सदाबार मनमा रहिरहन्छ।
यहाँको जानकारीको लागि हामी जहाजमा इन्धन भर्ने क्रममा छौँ। सूचीमा राखिएका सुरक्षा निर्देशिका अध्ययन गर्नुहोला। धन्यवाद। Strap to unfasten, lift the buckle and release the end. Oxygen masks are located in the overhead unit. In case of depressurization, the mask will drop automatically. Pull the mask with a jerk, put it on, cover your nose and mouth and breathe normally. Please put on your mask first before helping others.
Nepal Airlines पहिलोचोटि चढेको म नेपाल एयरलाइन्समा। कुर्दा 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 हैरान, बल्ल यसो हिँडालेछ। अब चाहिँ हिँडाल्छ कि रनवेमा अझै पनि गएको छैन। यति बेला हिँड्दै गएको भए पनि पुग्थ्यो होला म त ब्याङ्कक त। ल, नेपालको भुइँ छोडियो अब। छुट्यो हेर्दा हेर्दै आकाशमा। बवाल, बवाल। खतरा भिरालो छ त है। क्याप्टेन भाइ कता हुनुहुन्छ? पशुपति घुमाएर लानु पर्यो है, यसो दर्शन गर्नु पर्यो नि माथिबाट भए पनि। सबैजना सुतेर भुस परिसकेको रहेछ। प्लेन चढ्न नपाउँदै टोयलेट लाएर हैरान। यहाँ चाहिँ लाइनमा बस्नु परेको छ, लाइनमा बस्यो। प्लेनमा टोयलेट यस्तो हुन्छ, यतापट्टि टोयलेट, यहाँ चाहिँ हात धुने छ, यहाँ चाहिँ यस्तो हुन्छ, यहाँबाट चाहिँ निस्किने हो प्लेनको टोयलेट। बाको पेटमा मुसा दौडेको हो कि नै, खाना चाहिँ बल्ल आएको छ। खाना आएको छ। अब चाहिँ एक थाल होइन, दुई थाल, दुई थाल खाने हो। खाना बाँड्दै आएछन् मैच्याङहरू।
मेरो भाग पनि दाइलाई।
के के छ? पानी मात्रै खाना हो। खाना पनि आइसकेको छ। यो के हो यो? बकमपसे पाउरोटी हाले त। यस्तो पाउडर। यहाँभित्र के छ? चिकन।
राइस रहेछ। खै चिकन कता छ? राइस मात्रै छ, चिकन छैन। कहाँ हो? इतादाकिमासु।
कोही कोहीलाई खाएर पनि।
बल्ल पेट आयो, बल्ल अलिकति आनन्द भयो। भोक लाएर यस्तो भएको थियो। अब चाहिँ एकछिनलाई भयो, अनि पेट आयो।